आमामा यता यता र र र र न यहाँ त, यहाँ त गाइस माछा। आमामा साथीहरू दादा र म खालि ठुलो खालको गेतु यहाँ त
मर्छ नि, नसोध न।
आउन यहीँ छ।
देख्यो साथी हो माछा।
खोइ लाइन त।
So hey guys, good morning, welcome back to my new vlog. So आजको दिन एकदम नयाँ भ्लगमा सुरुवात छ हैन। सो हेर्नुहोस् आजको मौसम कस्तो छ, पानी परेर रातभरि हैन, छमछम पानी परेर एकदम दर्कने पानी पनि दिएको थियो राति टाइममा। सो अहिलेको टाइममा चाहिँ म चाहिँ निस्केको छु नेटमा माछा हेर्नुको लागि। सो पानी अलिकति भरेको छ फेवाताल नालामा। सो माछा पनि परेको छ नि त, गेतु माछा। दाले बिहान एक बाल्टिङ लिएर गइरहेको थियो, अहिले पनि अब माछा परेछ कि भनेर म पनि अब हेर्नु जाने भनेर, लेकिन खुट्टा मेरो यस्तो भइरहेको छैन, नाखुनमा मैले पुरा भ्यासलिन घसेर पानी नढुकोस् भनेर त्यसको लागि त्यस्तो जुगाड गरेर म चाहिँ अब निक्लेको माछा हेर्नुको लागि होइन। ठुलो माछा पनि आउँदैछ क्या, अस्ति यत्रो ठुलो पोटा माछा आइरहेको थियो। अनि कहाँबाट आउनु, यी सबै यहीँ छ किरन्दा माछाहरू त, हेर त पोटी माछा सबै। अनि यहाँ चाहिँ नि के को नेट थापेको, त्यहाँ चाहिँ पर्छ। यहाँ त दोडा दोडा नेट लगाएर छ, एउटा उहाँ एउटा यहाँ। यहाँ चाहिँ छ बाल्टीमा माछा होइन। अब तपाईँहरूलाई उहाँ गएर खनाएर देखाउँछु माछा कति रहेछ भने। अब गाड्डा पो रहेछ। यहाँ त साथीहरू माछा हेर्दा यहाँ माछा, आम्मामा अस्तिको मसिनो माछा हो, गेत्तु माछा हेर्दै।
जिन्दा अनि मरेको चाहिँ किन हालेको?
सफा न सफा सफाइ गरेको नि त हेर्दै। वा माछा। यहाँ चाहिँ साथीहरू यो मरेको माछा होइन, यो तितेपट्टि चाहिँ। अनि त्यसको बादमा यहाँ चाहिँ हेर्नुहोस्, यो खालि जिन्दो गेत्तु माछा, यो चाहिँ मरेको रहेछ एउटा। यहाँ त ओ अब यता हेर्नुहोस्, यो यसलाई चाहिँ लगेर बाल्टीमा हालिदिनुपर्छ होइन। लामो थियो यो चाहिँ हो साथी हो, अघि मारेको माछा होइन, केलाएर पुरा मजासँगले त। यहाँ हेर्नुहोस्, हेर्नु गयो भने साथीहरू रातिको पानी ठुलै परेको रहेछ। यहाँ हेर्नु त पानी भर्ती पारेको रहेछ, मतलब राति चाहिँ अझै बेसी थियो होला, अहिले चाहिँ अब बिहानसम्म सुक्दाखेरि त अलिकति यो हुन्छ होइन, लेकिन पानी चाहिँ यहाँ हेर्नु त पुरा भर्ती भएर ज्याम ज्याम हेर्दै। आम्मामामा वहाँबाट लिएर यहाँ धानबारीमा त झन् दुनियाँ भएको होला। उता पल्लो पत्थरमा त मान्छेहरूले माछा मार्दै होला, त्यो जग्गा जान्छु भनेर सोचेको थिएँ, लेकिन यहीँ पाइहालेँ के गइराख्नु होइन। लबे पाप पापे मृत्यु, धेरै पनि मार्नुहुन्न, यति भयो भने बस। त्यही पनि मारेर पनि खानु त हुन्न, अब सुकाएर चाहिँ राख्नु भयो नि त होइन। अब कति दिन बादमा खानु पऱ्यो। अब यसलाई के भन्छ अरे, चाल्नीमा सुकाएर हल्दी तेल हालेर अनि राखिदिनुपर्छ होइन साथी हो। अनि म चाहिँ घाँस काट्नुको लागि आएको, खस्रेको घाँस। अस्तिको दिन यहाँको सबै काटिदिएको थिएँ, आज चाहिँ उता टुप्पो टुप्पो काटिदिनुपर्छ, खतम गर्नुपर्छ होइन। खसी पनि त्यो हिजो यो दबाई हानेको अलिअलि घाँसले राउन्डअपले छेर्नु थालेछ है। सो त्यसको लागि चाहिँ आजबाट टाट्नोमै यहाँको घाँस काटिदिने, उहाँको बाजेले लगेर पल्लोपट्टि सिँढी राखिदिएछ नि। साथी यो पुरा घाँसै चिल्लाइदिएँ मैले चाहिँ। यहाँ हेर्नुहोस् त, यता पनि काटिदिएँ उता पनि काटिदिएँ, पुरा घाँसै चिल्ले है। यस्तो मजा हावा आउँदैछ नि, यहाँ हेर्नु के राम्रो हावा है। तामुल गाछहरू हेर्नु त कस्तो मजा हावाले फैलेको पर र र र यतातिर हेर्नुहोस् न यता, आम्मामामा माछ है भ्यू चाहिँ। अनि यतापट्टि पनि एकबार हेरिदिनुहोस् ऊ हाम्रो पहाड है, उतातिर हेर्नुहोस् त कस्तो राम्रो नजारा। आम्मामामामामा वाह, ग्रिन आसाम भन्यो भने हुन्छ होइन। एकदम यतातिर हेऱ्यो हरियो, पहाडै हेऱ्यो हरियो, चारैतिर हरियै हरियो साथीको। अब चाहिँ यहाँको घाँस खतम भयो, म चाहिँ पल्लो घाँसको गएर काट्नुपर्छ, किनकि त्यहाँ अलिक धेरै छ नि त। यहाँको चाहिँ म खतम गरिदिन्छु भनेर उठेको थिएँ, अलिकति सानो सानो थियो नि त, त्यसको लागि यो चाहिँ पहिला फर्स्ट चाहिँ खतम गरिदिइहालेको। अब चाहिँ गएर ठुलो घाँस काट्नुपर्छ नि त साथीहरू। साथीहरू आज धेरै घाँस झाऱ्यो यहाँ हेर्नु त, यहाँबाट लिएर यहाँसम्म घाँस चाहिँ घाँस छ। उहाँ पल्लो चाहिँ लिएर गयो बोजूले, अब यहाँको चाहिँ लिएर जानुपर्छ। यहाँ हेर्नुहोस् न, खस्रै खस्रै लेकिन पुरा जिउ चिलाउनु रहेछ माथिपट्टि त्यसको खस्रेको पत्ता लागेर। नाम त खस्रे यसै खस्राइहाल्छ नि त होइन साथी हो। फाइनली अहिले चाहिँ म घर आइपुगेको छु साथीहरू। तपाईँहरूलाई सोच्नुहुन्छ र दिनको ब्लग चाहिँ कहाँ गएछ, यो कहाँ गएको थियो भनेर होइन। एक्चुअलमा म चाहिँ लिदु गएको थिएँ अनि हाम्रो घरमा लाइट पनि थिएन, हामीको गाउँमै लाइट थिएन होइन। हाम्रो घरको त के कुरा गर्नु, हाम्रो गाउँमै लाइट थिएन। सो बिहानदेखिबाट पावर ब्याङ्कमा चार्ज गरेँ, पावर ब्याङ्कको ब्याट्री पनि खतम, दादाकोमा चार्ज गरेँ होइन। अहिले चाहिँ म चार्जमा लगाएको छु। अनि त्यसको बादमा चाहिँ म लिदु गएर फोन पनि चार्ज गरेँ। अनि दादाको एउटा स्कुटी सर्भिसिङ गर्नु थियो, उहाँ पनि गएर बसेँ, फोन सोन चार्ज गरेर अहिले चाहिँ म घरमा आएको छु। अब चाहिँ नाइट ब्लग आधा सुट हुन्छ होइन। नेट फिसिङ गर्नु छ रातितिर, तपाईँहरूलाई म देखाउँछु एकदम राम्रोसित होइन, कसरी माछा मारिन्छ, अरू कसरी माछा आइन्छ भनेर। सानो सानो माछाहरू थुप्रै आइन्छ नि त। तपाईँहरू ब्लगमा जरुर बनाइरहनु। अरू खाना पनि खान्छु, त्यसको बादमा माछा मार्न जान्छु, किनकि आज माछा त मारेरै छर्ने हो साथी हो। सो अहिले चाहिँ आइपुगेको छु, स्पोर्टिङ पनि खोलिरहेको छु होइन। अब चाहिँ स्पोर्टिङ राखेर त्यसको बादमा चाहिँ म नालातिर कुदिहाल्ने होइन माछा हेर्नुको लागि। एक्चुअलमा किन कारण गर्थ्यो भन्दाखेरि साथीहरू, हाम्रो वहाँ माथिबाट लाइन आउँछ नि त, जस्तै कि अब हाम्रो एउटा गाउँ छ भने अर्को टाउनतिर हुन्छ, त्यो जग्गा घाँस गिरेको रहेछ नि त, त्यसको लागि सफा सफा गरिसकेर अहिले चाहिँ म आउने अगाडि चाहिँ कारण दिएको रहेछ। सो अहिले पावर ब्याङ्क चार्ज लगाएको छु, फोन पनि अलिक चार्ज छ, गएर चाहिँ म चाहिँ भिडियो बनाउने माछा मारेको होइन, तपाईँहरूलाई पनि देखान्छु है भिडियो। दादा चाहिँ उहाँ एक्लै मारिरहेको छ, अब म पनि जानुपर्छ पानीमा ढुक्नु होइन साथी हो। भरिसकेको छ हेर त है, यहाँ त माछा गएछ, यहाँ चाहिँ माछा हो, यहाँ चाहिँ मजाले देख्यो है, माथि माथि झन्न झन्न थुप्रै पऱ्यो क्या।
नेट लिएर आयो।
लिएर जानु।
नेट लिएर जल्दी जल्दी छिटो मुसा मार्ने, मुसा मार्ने।
कुन नेट ल्याउनु? अँ ठुलो नेट। अँ यहाँ त गाइस आम्मामामा एक बाल्टी माछा, एक बाल्टी र न तर आयो। म चाहिँ साथीहरू फटाफट भागिहाल्ने, माछा थुप्रै परेको रहेछ होइन। दादाले नेट ल्यायो भन्दैछ।
आस्ते आस्ते आयो अहिले बाँसको पछाडि
यो पोल्टीमा किन दादा? यहाँ त साथी हो माछा माछा हेर त माछा, आम्मामामा गेतु माछा है। यता यता छेन्डाबाट गइसक्यो। यहाँ त माछा नाम्नु थालेको। उता लगाएन सानो नेट।
दादा घरमा के पासवर्ड म सोधेन।
ल फेरि आइहाल्यो माछा, देख्यौ? आम्मा माछा त्यो चाहिँ फ्याँक्न हाबी खतरनाक माछा आउँदैछ है रातितिर चाहिँ। अब नदीमा आएको दुईजना दादा चाहिँ अघि आएको थियो, म पनि एकबार आएर चाहिँ गएको थिएँ अघि नै, अघि नै भन्दा बिहानखेरि चाहिँ आएर गएको थिएँ होइन। सो अहिले चाहिँ दादाले मार्छ, म पनि अब आइहालेको। रातितिर खतरा माछा पर्छ नि त रातितिर चाहिँ, गेतु माछा होइन, रुङ्नुपर्छ खालि राति चाहिँ रुङ्नुपर्छ। यता यता हाबी चाहिँ कहाँबाट आउँछ यति साह्रो? त्यो हाबी चाहिँ फ्याँक्न हाबी अन्त माछा जति छर्छ अनि
यहाँ आइदिनु यस्तो राम्रो
यसलाई यस्तो खालको बनाउनु त नभए सुर्रे खालको उठाएर आउँछ लाग्छ, उठाएर सरेर
नेटमा यस्तो राम्रो माछा भेट्दिनँ। बाल्टी थोरै हो आँटेको छ क्या?
छैन। हेर राम्रोसित, अस्ति मुसा मारेर त्यत्तिकै रहेछ, कुकुरले टोकेछ होला यार। साथीहरू हाम्रो गाउँको नेट फिसिङ के रातिको तपाईँहरूलाई अब दिनमा देखाएन, कारेन्ट पनि थिएन होइन। सो पावर ब्याङ्क पनि खतम भइसकेको थियो। सो खतम पुरा गाउँकै कारण उयो भएर उहाँका गाँस झरेर। सो अहिले चाहिँ कारण आएर फोन पनि चार्ज गरेर ल्याएँ लिदुबाट। अब चाहिँ पुरा माछा मार्ने तपाईँहरूलाई देखाउँछु कि नाइट फिसिङ नेटमा होइन। सेतो खालको गेट त
मरिहाल्छ र।
आमामा, यता यता र र र र न र न, यहाँ त, यहाँ त गाइस माछा आमामा। हो खतरनाक नाम्दैछ गेत्तु माछा, खतरनाक। एक एक मिनटमा खालि लाइट एक्ला पाउनु। ओ खुट्टातिर पनि आउँदैछ त, अनि खुट्टामा पनि तल लाग्दैछ माछाहरू। बस खालि एक मिनट रोक्नुपर्छ साथी, एक मिनट, एकै मिनटमा भइहाल्छ बस। दादा उहाँ खालि हेरेर एक्लै आउँछ, फेरि यहाँ हेर्ने बित्तिकै परिहाल्छ। खालि उहाँ एक्लै हेर्नुपर्छ, यहाँ कुदेर आइहाल्नुपर्छ। नेटमा हेर त साथी, नेट हेर, नेट यत्रो पोका भइसक्यो, फेरि उठाइहाल्यो। बराङ बराङ ऊ त्यो ठुलो पोठे। मैले भनेको थिएँ नि एक एकछिनमा बस खालि लाइट बन्द गर्नुपर्छ, आइहाल्छ। लु साथीहरू, माछा पनि मारिसक्यौँ हामीले होइन। अहिले फेरि आउनुपर्छ हेर्नुको लागि, खाना पनि त खानुपर्छ नि त बेलुकाको। सो यहाँ पोटलामा चाहिँ लिइरहेको छु आधा किलो जस्तो। अब वहाँ गएर देखाउँछु तपाईँहरूलाई। अघि नै पनि मारेको होइन, दादाले मारिरहेको थियो, म कुदेर आएर बाल्टीमा चाहिँ लिएर गएको थिएँ। बोजूले चाहिँ यहाँ छान्दै रहेछ हेर त, खालि बामी माछा। अनि यहाँ पनि खाना
होइन जाली कहाँ छ जाली? यहाँ टिप्नु सक्दैन।
के को जाली ऊ त्यो
यस्तो जाली थियो नि हाम्रो, यस्तो नाङ्गो जत्रो।
त्यो जाली कहाँ यहाँ पानी
जा त धुपकटाको बेरामा चाहिँ जल्दीले।
गुट्टा फेरि
हाँ
आउन, यहीँ छ।
देख्यो साथी हो माछा।
खोइ लाइन त गयो।
आमामा उफ्रो उफ्रो बो
हेर त बोजू,
ठुल्ठुलो खालको मर्छ यिनीहरू त ठुल्ठुलो।
यता यता पनि
यहाँ ठुलो सबै मरे मैले छान्दाखेरि
माछा साथी हो माछा।
यस्तो झेउडा फ्याँक्दाखेरि गएको होला नि दिदी माछा।
यहाँ त ऊ
को बोल्ने?
भाइ यहाँ त कत्रो कत्रो गेत्तो
तिमीहरू देखायो बाबु, तिमी हुँदैन तर म तिमी हुँदैन तर म कामिँदैन।
सब ठुलो खालको परेको रहेछ।
चिया नै भएको छैन, त्यो पनि यस्तो नाम दिएछ।
यहाँ त
खेल्नु दिएन हौ, दिनु हुँदैन।
यहाँ लाइट त्यहाँ तलको बत्ती जल्यो नि, लाइटको
कहाँ माछाले दिन्थ्यो खेल्नु
लाइटको बत्ती जलाएको थियो अरे।
भयो। मैले जान्छु ल, मैले के गर्छ।
अर्को भएको म त यहाँ देख्दै देख्दैन। त्यसरी खेलेको झन् सबै उफ्रेर कता कता पुग्यो।
ओ बोजू चाहिँ यता छान्ने सानो सानो, हामी चाहिँ यता ठुल्ठुलै।
ठुल्ठुलो मात्रै हाल्नु। साला खानै भएको यता नि बोजू।
ठुल्ठुलो छानेर लैजान्छ,
यहाँ हेर त साथीहरू, दादा र म खालि ठुलो खालको गेत्ती छ यहाँ त।
मर्छ नि, नखेल न।
आमामामामा यहाँ चाहिँ मरेको निकालिदिएको होइन। अरू यहाँ चाहिँ हेर्नु त सब सानो खालको मसिनो ओ फिची फिच भइसकेछ।
त्यो चाहिँ के गर्नु?
अब यिनीहरूलाई चाहिँ सुकाउनुपर्छ।
खै बत्ती चाहिँ।
माछा पनि मैले मारेर चाहिँ यहाँ राखिदिइसकेको छु। अब चाहिँ म चाहिँ भात खाने हो होइन। कारण कति बार आना जाना गर्दैछ, आज पुरा डिस्टर्ब भइरहेछ। फोन मैले चार्ज चाहिँ गरेको छुइनँ बिल्कुलै। अहिले चार्ज गर्छु भनेर सोचेको थिएँ, लेकिन फेरि गएको थिएँ बल्ल बल्ल लाइन आयो होइन। सो अब चाहिँ खाना खाने हो। अनि यहाँ चाहिँ भिन्डीको बोइल सब्जी, दाल, प्याज, खुर्सानी। सो अब चाहिँ मजाले खाइदिनुपर्छ होइन साथी हो। भोक भोक पनि लाग्दैछ। सो फाइनली साथीहरू खाना पनि खाइसक्यो होइन। दाल भात एकदम मजासँगले चटनी लगाएर प्याज र खुर्सानीको होइन। सो माछा पनि मारिसक्यो। तपाईँहरूलाई नाइट ब्लगको नाइट फिसिङ कस्तो लाग्यो तपाईँहरूलाई नेट फिसिङमा होइन? सो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब है। अब सबैजनालाई bye bye, good night, see you. अब तपाईँहरूसँग नेक्स्ट ब्लगमा भेट्ने है। Bye bye.